तिहार नेपालीहरूको दोस्रो ठूलो पर्व हो। नेपालमा विभिन्न समुदायले आफ्नै किसिमले विशेष महत्त्वका साथ तिहारको 5 दिन मनाउँछन्। यस्तैमा पर्दछ मह पूजा। तिहारको चौथो दिन गोवर्धन पूजाका दिन नेवार समुदायले आफ्नो शरीरको पूजा अर्थात् मह पूजा गर्ने गर्दछन्, किनभने शास्त्रले मानिसको आत्मालाई ईश्वर मान्छ र आत्मा बोक्ने शरीर परमात्मा हो भनिन्छ। तिहारकै बेलामा काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायहरूले विशेष प्रकारले मनाउँछन्। तिहारको चौथो दिन अथवा कार्तिक शुक्ल प्रतिपदाको दिन नेपाल सम्बत पनि पर्दछ, अर्थात् नेवार समुदायहरूको नयाँ वर्षको सुरुवात हुन्छ। नेपाल सम्बत अनुसार नेवारहरूको नयाँ वर्षको सुरुवातसँगै सबैभन्दा पहिलो दिन उनीहरू आफ्नो शरीरको पूजा गर्ने गर्दछन्, अर्थात् मह पूजा गर्दछन्। शरीरमा शान्ति नभएसम्म आत्मशान्ति नहुने भएकाले मह पूजाको दिन शरीरलाई तान्त्रिक विधिबाट पूजा गरिन्छ। यसो गर्दा वर्षभरि शरीरमा चोटपटक नलाग्ने र मन पनि शान्त हुने धार्मिक विश्वास छ। यो पूजा देवता र पशुपक्षीलाई पनि गरिन्छ। मह पूजा गर्न सर्वप्रथम घरको बुइङ्गलमा अथवा घरको कुनै खुला ठाउँमा पूर्व वा पश्चिम फर्केर बस्ने गरी लामो सुकुल वा लम्पट बिछ्याइन्छ। सबैभन्दा माथि देवताका लागि मण्डप लेखिन्छ र बायाँतिर परिवारका सबै सदस्यको लागि छुट्टा छुट्टै मण्डप बनाइन्छ। अन्तमा पशुपक्षीको लागि पनि मण्डप लेखिन्छ। यसबाहेक पानीले भरिएको गाग्री, नाङ्लो र कुचोको लागि पनि मण्डप बनाइन्छ। मण्डलमा खानेतेलको सानो घेरालाई बीचमा पारी त्यसपछि क्रमशः बाहिर अक्षता, लाभा, कालो भटमास, मासको गेडा, धान, बेसारले रङ्गाएको चामलको पिठो, त्यसपछि पानी र रङ्गीबिरङ्गी फूलका घेरा हालिन्छ। साथै विभिन्न जातका फलफूल, धूप, जजका, यज्ञोपवीत आदि सामग्रीहरूले पनि मण्डल सजाइन्छ। त्यसपछि परिवारका सबै सदस्यहरू आफ्नो मण्डलको सामान्यमा पलेटी कसेर बस्छन् र परिवारको सबभन्दा ज्येष्ठ महिला, जसलाई नेवारी भाषामा नकिङ भनिन्छ, ले दायाँ हात निकाली पछ्यौरा लगाउँछन्, सुकुन्दा बाल्छन् अनि पूजा थाल र दही उठाइन्छ। सबैलाई त्यसपछि ढोगाइन्छ। त्यसपछि एउटा हातमा फुल लिई दही निकालेर पूजा थालमा चामल, फुल र रातो टीका मुछेर सुकुन्दाको गणेश पूजा गरेर मुछेको टीका र जजका लगाइदिन्छन्। त्यस्तै कलश, नाङ्लो र कुचोको पनि पूजा गर्छन्। आफूले पनि टीका लगाउँछिन् अनि लहरै सबैलाई पहेँलो, रातो सिमरिक र दही मुछेको टीका लगाइदिन्छन्। आफ्नो मण्डप आफैले पूजा गर्छन्। तत्पश्चात माथि, तल, अगाडि, पछाडि, टाउको माथि, आकाशमा पूजा गर्छन्। त्यसपछि कपडाको बत्ती खेलुइता मण्डलमाथि बालिन्छ। बालिएको दीप्तमान भइरहेको मण्डलको पूजा गरी नकीले भाग राखेको अक्षताले पूजा गरी सबैलाई हस्तान्तरण गर्छिन्। यसलाई सिसङ भनिन्छ। सबैले यसमा भएको जजका, फुलमाला र फुल लगाउँछन्। सिसङपछि बाटामा तयार गरेर राखेको अन्डा सगुन, जसमा अन्डा, मास, माछा, मासु र रक्सी सबैलाई पालैपालो हस्तान्तरण गरिन्छ। यसबेला सबै सानाले ठुलालाई ढोग्ने चलन छ। सबैले एकैपटक सगुन जुठो हाल्ने चलन छ। सगुन सकिएपछि दही, चाक्सी र केरा मिसाएर सबैलाई खान दिन्छन्, जसलाई धैमु भनिन्छ। अन्तमा नकिङले लक्ष्मीभित्र पाल्नुहोस् भनी माथिदेखि तलसम्मको मन्द सबै बढारेर म पूजा समापन गर्छन्। यो पूजाको मूलभूत कुरा भनेको स्वस्थ भएमा मात्र कर्म गर्न सक्छ, सभक्ति प्रेम भइरहन्छ, बुद्धि प्रयोग गर्न सक्छन् अनि सधैँ आनन्द भएर हँसिलो भइरहन्छन् भन्ने भावले म पूजा गर्ने चलन छ। यो चलन विश्वमा नेपालको नेवारी समुदायमा मात्र छ। हिन्दू धार्मिक मान्यता अनुसार ईश्वरको वास मानिसको मनभित्र हुन्छ भनिन्छ अनि त्यो मन बोक्ने शरीर सबैभन्दा पवित्र, शुद्ध, शान्त र कर्मशील हुनुपर्छ भनिन्छ। यही मान्यतालाई आत्मसात गरी नेवारी समुदायमा म पूजाको चलन बसेको मानिन्छ।